नमस्कार सम्पूर्ण नेपाली भाषी आत्मबन्धुहरूमा PMC नेपालको यस युट्युब च्यानलमा तपाईहरूलाई स्वागत एवं न्यानो अभिवादन। मित्रजन, आजको श्रृङ्खलामा कुरा गर्दैछौँ स्ट्रोक बारे। स्ट्रोक भनेको रगत जम्नु हो, रगतका ढिक्का ढिक्का भएर बस्नु हो। रक्तनलीमा रगत जब राम्रोसँग बग्न सक्दैन, रगतको राम्रोसँग प्रवाह हुन सक्दैन, त्यसले हाम्रो मस्तिष्कमा रगत पुग्न दिँदैन र त्यहाँ स्ट्रोक हुन पुग्दछ। हाम्रो मस्तिष्क भनेको शरीरको एउटा कम्प्युटर हो जसले हरेक कुरालाई निर्देशन दिइरहेको हुन्छ। रगत भनेको खुसी हो, आनन्द हो। जति पनि रगतलाई हरेक अङ्ग अङ्गमा पुर्याउने यी द्वारहरू छन् या भनौँ रक्तनलीहरू छन्, यिनीहरू खुसीका द्वार हुन्, खुसीका मूल हुन्। हरेक कुरा नियममा नै काम गर्छ र प्रेममा पनि। प्रेम र खुसी बिना कुनै पनि कार्य गर्न सम्भव छैन। नकारात्मक कुराहरूले दिमागमा या मस्तिष्कमा एक प्रकारको रुकावट पैदा गर्छ। त्यहाँ प्रेम र खुसीको लागि बहनको लागि कुनै पनि बाटो नै खुल्ला हुँदैन। त्यसकारणले नकारात्मक कुराहरू नसोचौँ, खुसी र सकारात्मक कुरा सोचेर आफ्नो जीवनलाई एउटा नयाँ दिशातर्फ लैजाउँ। हाम्रो शरीरमा एकदमै कक्रक्क परेको अवस्था या भनौँ एकदमै हलचल गर्न नमिलेको अवस्था देख्नुभएको छ नि, हो त्यो अवस्था किन आउँछ भन्दाखेरि हामी हाम्रो मानसिक तहमा, मस्तिष्कमा केवल पुरानै कुराहरूमा अड्किरहेका छौँ, त्यसैमा टाँसिरहेका छौँ, त्योभन्दा छुट्टै परिवर्तन गर्न केही खोजेकै छैनौँ। अनि खालि हामी यो मात्रै विश्वास गर्छौँ कि ला एउटा मात्रै तरिका छ गर्ने, अर्को केही बाटो नै छैन, अर्को केही उपाय नै छैन, हो यस्तै भनेर नै हामीले एकदमै कक्रक्क र हलचल गर्न नसकेको महसुस गर्छौँ। अब पालो शल्यक्रियाको। शल्यक्रियाको पनि आफ्नो छुट्टै महत्त्व र स्थान छ। भाँचिएका हड्डीहरू र दुर्घटना भइसकेका या दुर्घटना पछिका अवस्थाहरू जसलाई सामान्य र प्राथमिक तहका उपचारहरूले त्यसमा सुधार ल्याउन सम्भव छैन भने शल्यक्रियाको जिखर हुन्छ या भनौँ शल्यक्रियाको आवश्यकता पर्दछ। अहिले त्यस्ता धेरै मानिसहरू, स्वास्थ्यकर्मीहरू छन् चिकित्सकीय क्षेत्रमा जसले मानवताको लागि एकदमै निस्वार्थ रूपमा काम गरिरहेका छन्, सहयोग गरिरहेका छन्। धेरैभन्दा धेरै स्वास्थ्यकर्मीहरू अहिले सम्पूर्णतावादी सोचलाई अपनाइरहेका छन्, यानि कि शारीरिक, मानसिक र आत्मिक तह यी तिनटै पक्षलाई समावेश गरेर मानिसहरूको उपचार गर्नतिर। तर कोही कोही चाहिँ केवल बाहिरी देखिएका रोगहरू, बाहिरी देखिएका अवस्थालाई सतही रूपमा मात्रै उपचार गर्नलाई लालायित छन्। हामीले सकेसम्म शल्यक्रिया नगर्नुपर्ने अवस्थामा त हामी प्रारम्भिक उपचार लगायत आफूलाई जति सक्दो सकारात्मक राख्छौँ त्यो हामीले गर्ने नै छौँ। तर पनि यदि कारणवश हामीले शल्यक्रिया गराउनै परेमा पनि त्यसमा चाहिँ हामीले आफ्नो लागि नै एउटा ठुलो भूमिका खेल्न जरुरी छ। यदि शल्यक्रिया गर्ने निर्णय भयो नै भने पनि हामीले आफूलाई यस्तो ढङ्गबाट तयार पार्नुपर्छ कि जे जतिको कुराहरू शल्यक्रियामा हुन्छन् या भनौँ यो शल्यक्रियाको प्रक्रिया एकदमै सहज ढङ्गले अगाडि जानेछ, म एकदमै छिटोभन्दा छिटो निको भएर निस्कनेछु भनेर आफूलाई सोच्न जरुरी छ। त्यस्तै हाम्रा शल्यक्रिया गर्ने डाक्टरहरू र अन्य कामदारहरू सबैलाई आफूलाई मद्दत गर्नको लागि भन्नुहोस्। यहाँ के सोचिन्छ भने धेरैजस्तो डाक्टर र डाक्टरले गर्ने काम र अन्य कामदारहरू जो शल्यक्रियाको कोठामा उपस्थित छन् उनीहरूलाई थाहा हुँदैन कि धेरैजस्तो त्यो जो चाहिँ बिरामी अवचेतन छ उसले चाहिँ ती सबै उनीहरूले भनेका कुराहरू चाहिँ कतै न कतै चाहिँ आफ्नो अवचेतन मनमा राखिरहेको हुन्छ भनेर। अब लेखिकाले हामीलाई र उनका आएका क्लाइन्ट्सहरूलाई पनि उनले सधैँ के भन्छन् भन्दाखेरि यदि हामी अस्पतालमा जानै पर्ने भयो भने हामीले यो भनौँ आफैसँग, हरेक हात जसले मलाई अस्पतालमा छुन्छन् ती सबै एकदमै उपचारात्मक, एकदमै सन्चो बनाउने हात हुन्। तिनीहरूले मलाई प्रेम मात्रै प्रदान गर्छन्। यो शल्यक्रिया एकदमै छिटो र सजिलो तरिकाले पूर्ण ढङ्गले सकिएको छ। म एकदमै सहज छु हरेक पल हरेक समय भनेर आफूसँग भन्ने गरौँ। त्यस्तै शल्यक्रियापछि केही आनन्द र सुमधुर सङ्गीत बजाउँदै आफैलाई फेरि बारम्बार प्रतिज्ञा गरौँ कि म छिटोभन्दा छिटो र सहज तरिकाले पूर्ण तरिकाले सन्चो भइरहेकी छु, हरेक दिन म सहज महसुस गरिरहेकी छु भनेर आफूसँग भन्ने गरौँ। यही सकारात्मक प्रतिज्ञाहरूलाई एउटा टेपमा रेकर्ड गरेर यसलाई अस्पताल लैजाने र बारम्बार यो टेप सुनिरहने आफू आराम गर्दा। त्यसपछि आफ्ना भावनाहरूलाई विचार गरौँ, कस्तो भावना तपाईँ महसुस गर्दै हुनुहुन्छ त? दुखाइलाई चाहिँ महसुस नगर्नुहोस्, दुखाइलाई छोडिदिनुहोस्। त्यसपछि यो कल्पना गर्नुहोस् कि तपाईँको हृदयबाट जतासुकै प्रेम बहिरहेको छ। तपाईँका हृदयबाट, तपाईँका पाखुराहरूमा, तपाईँका हातहरूमा त्यो प्रेम बगिरहेको छ। त्यसपछि तपाईँ ती हात चाहिँ त्यो ठाउँमा राखिदिनुहोस् जुन ठाउँ तपाईँको सन्चो हुँदैछ, अनि त्यो ठाउँमा राखेर भन्नुहोस्, म तिमीलाई प्रेम गर्छु र म तिमीलाई चाँडोभन्दा चाँडो निको बनाउनको लागि सहयोग गरिरहेको छु भनेर यो भनिदिनुहोस्। यो अत्यन्तै लाभदायक छ मित्रजन। त्यसपछि कुरा आउँछ स्वेलिङ, सुनिने अवस्थाको। किन सुनिन्छ भन्दाखेरि यो सबै एउटै भावनात्मक अभिव्यक्तिमा हामी अड्किराख्ने, एउटै सोचाइमा, एउटै भावनामा हामी डुबिराख्ने, अड्किराख्ने गर्नाले चाहिँ त्यो एउटा ठाउँमा चाहिँ सुनिने अवस्था उत्पन्न हुन्छ भनेर लेखिकाले भन्छन्। हामीले ती सबै अवस्थाहरू सिर्जना गर्छौँ किन भन्दाखेरि हामी एकदमै चित्त दुखाइमा परेका छौँ या भनौँ कसैले हामीलाई नराम्रो गरेको भनेर हामी त्यहीँ अड्किरहेका छौँ। यो सुनिने पनि विशेष गरी त्यस्तै हामीभित्र एकदमै चाङ बनाएर बसिरहेका हाम्रा आँसुहरू अनि एकदमै आफू अड्किरहेको या भनौँ कसैले जालमा पारेको र कसैले हाम्रो जीवनमा एकदम दुःख दिएको भनेर अरूलाई गाली गर्दा, धेरै आलोचना गर्दा चाहिँ यो सुनिने अवस्था सिर्जना भएको हुन्छ। त्यसकारण अब सबै हाम्रो भूतलाई, हाम्रो विगतका कुराहरूलाई त्यागिदिउँ, त्यसलाई पखालिन दिउँ, आफ्नो शक्ति, आफ्नो अधिकार आफैसँग लिउँ। अरूले यो गर्यो, अनि अरूले यो गर्नाले मैले यो पाइनँ, अरूले यो गरे भनेर चाहिँ अबबाट यो भन्न बन्द गरिदिउँ। आफ्नो मस्तिष्कलाई यो उत्पन्न गर्नलाई तयार पारौँ। मानौँ हामीले एउटा सुन्दर भविष्य, सुन्दर संसारको कल्पना गर्न र हामी त्यसमा रमाउन खोजिरहेका छौँ भने आफ्नो मस्तिष्कलाई त्यतैतिर लैजाउँ, त्यतैतिर दौडाउँ। ट्युमर भनेर जुन भनिन्छ यी सबै वास्तविक वृद्धि भएका अङ्गहरू होइनन्। यो भनेको चाहिँ शरीरको प्राकृतिक वृद्धि विकास भन्दा पनि छुट्टै ठाउँमा यो अनावश्यक ढङ्गले वृद्धि भएका यो चाहिँ कणहरू हुन्। जसरी एउटा ओइस्टरले बालुवाको कण लिएर आफूलाई बचाउनको लागि भित्रभित्र गर्दै गर्दै उसले धेरै बाहिर त्यस्ता खोलहरू प्रयोग गर्दै उसले बनाइरहेको हुन्छ र हामीले त्यसलाई चाहिँ पर्ल, मोती भन्छौँ र त्यसलाई एकदमै राम्रो छ भनेर भन्छौँ। तर हामीले आफ्नो कुरा गर्दा चाहिँ हामीले पुराना कुराहरूलाई समात्दै, चित्त दुखाइहरूलाई त्यसैलाई ध्यान दिँदै, त्यसैलाई मलजल गरेर, त्यसैलाई ध्यान दिएर त्यसैलाई कोट्याइराख्छौँ अनि हामीले आफ्नो लागि चाहिँ ट्युमर भनेर पैदा गर्छौँ। अब यो सबै ट्युमरको समय अहिले छैन, जे हुनु थियो पहिला भइसक्यो। अब नयाँ सोचलाई हामीले मलजल गर्न, त्यसलाई माया गर्न जरुरी छ। यही सन्दर्भमा लेखिका यसो पनि भन्छिन् कि महिलाहरूमा विशेष गरी ट्युमर चाहिँ पाठेघरमा देखिन्छ। किन भन्दाखेरि उनीहरू एकदमै भावनात्मक रूपमा उनीहरू एकदमै चित्त दुखाइरहेका छन् अनि आफ्नो स्त्रीतत्व र त्यहीसँग सम्बन्धित कुराहरूलाई चाहिँ एकदमै उनीहरू नकारिरहेका छन् या एकदमै तल्लो महसुस गरिरहेका छन् र त्यही भावनामै उनीहरू बारम्बार अड्किरहेका छन् र उनका सहकर्मी या भनौँ अरूले उनलाई एकदमै गलत गरिरहेका छन् अनि हीनताबोधले चाहिँ महिलाहरूमा यो पाठेघरमा समस्या देखिएको हो भनेर लेखिका भन्छन्। अब सम्बन्धलाई त्यागौँ, अरूलाई त्यागौँ, साथीलाई त्यागौँ, हेरौँ त मात्र आफूलाई, आफ्नो योग्यतालाई हेरौँ, आफूले के नयाँ गर्न सकिन्छ त्यसमा नै हामी लागौँ। हामीसँग समस्या हुने र समस्या भयो भन्ने कुरा होइन, हामीले त्यो भएको समस्या, भएको अवस्थालाई कसरी हेर्छौँ, कसरी स्वीकार गर्छौँ या कस्तो प्रतिक्रिया दिन्छौँ त्यो नै ठुलो कुरा हो। हामी आफै नै आफ्ना ती हरेक अनुभवका लागि हामी नै स्वयं नै जिम्मेवार छौँ। हामीले हाम्रा लागि कस्ता विश्वासहरू राख्न जरुरी छ अबको बसाइसम्म त हामीले राम्रोसँग थाहा पायौँ होला। त्यसकारण हरेक पल यो भनौँ कि हामी सकारात्मक परिवर्तनको लागि तयार छौँ, हामी सकारात्मक हुन तयार छौँ, हामी सकारात्मक बन्न तयार छौँ। हवस् त मित्रजन, आजको यस बसाइलाई धैर्यतापूर्वक सुनिदिनु भएर मनन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। तपाईँ पनि आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनु हुने नै छ भन्ने विश्वासका साथ म यस मञ्चबाट आज बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।